हामी धर्ममा विश्वास गर्दैनौँ। धर्म प्रचारले मान्छे बाँच्छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ। धर्मले रिफर्मेसन ल्याउन सक्छ, आर्थिक समृद्धिले रिफर्मेसन ल्याउन सक्छ, देशमा राजनैतिक समृद्धिले रिफर्मेसन ल्याउन सक्छ, तर ट्रान्सफर्मेसन ल्याउन सक्दैन। क्रिसमसले ट्रान्सफर्मेसन ल्याउँछ। त्यसैले यी पाँचवटा कुराहरू अपरिवर्तनीय छ। यी परिवर्तनीय अपरिवर्तनीय हुने कुरासँग सरकार डराउँछ। त्यसैले भोलि हामीलाई सरकारले छुट्टी देला नदेला आफ्नै ठाउँमा छ, तर छुट्टी दिन र नदिनसँग परमेश्वरले यो देशमा गर्न चाहनुभएको कुरासँग कुनै सरोकार छैन। क्रिसमस बिदा दिए पनि नदिए पनि परमेश्वरले यो राज्यमा काम गर्नुभयो र अलि गर्दै हुनुहुन्छ, भोलि पनि गर्नुहुन्छ। हाम्रो देशमा इसाईहरूको सङ्ख्या लाखमा नरहेर अब करोडमा पुग्नेछ। यो पक्का हो, पक्का हो। प्रभु यो देशमा काम गर्दै हुनुहुन्छ, होइन? सबै कुराहरू परिवर्तन छ। अनि यी पाँचवटा कुरादेखि सरकार डराउँछन्, संसारका शासकहरू डराउँछन्। त्यसैले त नयाँ बनेको संविधानमा हामीलाई अनुबन्धित गरेको छ। हामी विश्वास गर्छौँ, संविधानको पन्नाभित्र रहेको निषेधाज्ञा कानुनले हाम्रो प्रभुको कामले रोक्न सक्दैन। यो पक्का हो।